खोइ त म जानु पायो?
पैसा
पैसा चाहिन्छ हो?
ए चारचोटि पैसा दिने भर्खर गयो दिएर गएको।
ए
पैसा
पैसा मसँग खुल्ला छैन क्या, पैसा नभए हुँदैन?
हुँदैन।
ए कसले भनेको यस्तो चाहिन्छ भनेर? अहिलेसम्म कति जम्मा भयो?
धेरै धेरै
त्यति धेरै भइसक्यो?
हल्का हल्का धेरै भएको छ।
कति भयो गर्नु परेन?
मात्र
साँझ हामी बाँड्नुपर्छ ल, हुन्छ? कति बनायो नानीहरूले पैसा आज? मलाई त्यत्तिकै जान दिँदैनौ?
दिन्न, पैसै चाहिन्छ।
ल दाइलाई पनि त्यस्तो गर्छ नि त।
गर्छ।
ल
हाम्रो दाइहरू त उता बाटो छेकिरह।
ल अहिले पक्क ल एकछिनमा दिन्छु नि तिनीहरूलाई माग पहिला।
बाबु हामीसँग त कहाँ हुन्छ? ए मेरो बहिनी हो नि, त्यही घरमै लिनु ल।
हुन्छ, अहिले चाहिँ दिनुपर्छ है दाइ पैसा।
किन
बाटो छेकेको पैसा, बाटो छेकेको पैसा,
के
बाटो खनेको पो पैसा पाउने हो त, छेकेको पनि पाउँछ?
पैसा पैसा
दाइले दिन्छ है?
एउटा कापी र कलम पनि बोकिराख, यसो उधारो टिप्ने ल। मेरो चाहिँ उधारो म आउने बेला दिन्छु, अहिले छैन।
काट्नु भयो होला।
ढाड्दिनँ।
डाँट्छ दाइहरूले।
मैले नबुझेको, बाटो खनेको पैसा पाउने होइन र बाटो छेकेको पनि पैसा पाइन्छ?
पाइन्छ। आज बाटो छेक्ने दिन त
दिनै हो? कसले भनेको
हामीले भनेको।
हो र भने?
मोबाइलमा सर्च गरेर हेरेको कति बाटो
मोबाइलमा सर्च गरेर हेरेको?
पैसा
खै छैन पैसा, म जान्छु ल हौ।
फर्केर दिन्छु ल, फर्केर दिन्छु।
ओहो, भनेपछि बाटो छेक्नेको पनि पैसा पाइन्छ।
पैसा चाहियो।
मान्छेलाई छेक्ने हो त, मोटरसाइकललाई गाडीलाई।
अहिले भयो, मान्छेको त मोटरसाइकल हो नि। अनि बाटो बन्द छ आज, नभए जानु पाइन्न होइन? खुसी कि लेख्ने खातामा पछि त्यता पनि भयो नि त। अहिले चाहिन्छ?
अहिले चाहिन्छ।
ल हो, कहाँ आएर फस्यो फस्यो त भन्न मिल्दैन, तर गजब यार। कसरी थाहा पाएको आज भनेर?
म्यामहरूले भन्नुभएको।
म्यामले भनेको? ए जेल्यो जेल्यो,
होस्।
खै यहाँ देखाउँदा, यता देखाउँदा कति भयो? ए यहाँ देखेन मोबाइल। यो माथि उचाउ त, खै उचाउ त माथि। ए यता उचाउ न एकचोटि, पैसाको यो उचाल त पोका देखेन, पैसाको पोका।
पैसा चाहियो, पैसा चाहियो, चाहियो।
तिमीहरू कति भयो? यो बच्चाहरूले आज हैरान बनायो। पैसा चाहियो हो र? जति दिए हुन्छ।
सिक्का भए पनि हुन्छ।
हाम्रोमा त अहिले सिक्का नै पाउँदैन अहिले।
अघि नै पाइसक्यो।
गनेछ कि छैन? गनेछ? कति जम्मा भयो गन्यो?
छैन।
ला म कहाँ जानुपर्ने हो, ढिलो भयो यार।
तिन चारवटा पायो।
ल एकछिनको लागि म तिम्रै म्याम आएँ, म्यामलाई पनि पैसा माग्ने हो। लौ लौ लौ, कसले समात्छ?
कहाँ कहाँ यिनीहरू गयो? हाम्रो होइन।
ल मेरो यात्रा सफल होस् है। ल
यताबाट आएको, यता नै गएछ।
म पैसा दिनलाई यता छिर्यो हो नि त। सो मायावीको दोस्रो सो माथि हो मायावी। मायावी अलिकति जम्प।
मायावी नहेर्ने? म त मायावी हेरेको यार, यस्तो खतरा रहेछ कि। हो नि, मायावी चाहिँ हेरेको मैले। म उता जान्छु है अलिकति, उता चाहिँ जान्छु। ल दामी लागेको त यार। उता जान दिनु न अलिकति है, फोटो खिचे छैन कि त्यो भएर। मायावी हो यो, मायावी, मायावी होइन होइन, अर्को। ए हजुर सर, अलिकति मायावीको लाइन हो कि के हो? होइन, I know that, we know that. Hello, मायावी film हेरेको, फिल्मले रुवायो। फिल्म निकै राम्रो बनेको रहेछ। अब यस्तो राम्रो नेपाली सिनेमा, धेरै राम्रो छ सिनेमा चाहिँ। आजको दिनमा चाहिँ अब बसै बाटै अवरुद्ध भएर चाबेलको गोपीकृष्णबाट अब हिँड्दै जानुपर्ने भयो। पशुपतिसम्म जाउँ भनेको सबै हिँडिरहनु भएको छ। यताबाट ब्रेक अलिकति हतार त होइन, हतार त गर्नु परेगा।
मन्दिरलाई चाहिँ खुला, अरू जनतालाई चाहिँ हत्या। के पैसा उता अब
आज फागुन 14 गते महाशिवरात्रि, देशभरि मायावीमय भएको थियो र म मायावी हेर्न गएँ। फर्स्ट अफ अल मायावी सोचेको भन्दा धेरै नै राम्रो रहेछ। सबै कास्टिङदेखि लिएर सबै त्यसको सिनेटोग्राफीदेखि लिएर क्वालिटीको कुराहरू, स्टोरीको कुराहरू दमदार, अभिनय त्यस्तै सबैको अब्बल, निर्देशकीय पाटो त्यस्तै खतरा। हेरेपछि म चाहिँ एकदमै प्रफुल्लित भएँ। म हाँसेँ पनि, धेरै हाँसियो। राजाराम पौडेलको जुन कमेडी छ त्यो एकदमै बेस्ट छ हैन, बाउमा जुन पर्फेक्ट रोल छ। अनि त्यसपछि म चाहिँ त्यो सेकेन्ड सो हेरेर 2 घन्टाभन्दा करिब कति मिनट लामो छ त्यो फिल्म मायावी, अत्यन्तै राम्रो बनेको छ। तपाईँहरू यदि हेर्नुभएको छैन भने मायावी फिल्म तुरुन्तै हेरिहाल्नुहोस्, तपाईँ पछुताउनु पर्छ नत्र। मायावी फिल्म चाहिँ एकचोटि हेर्नै पर्ने फिल्म छ। लभ स्टोरी जनराको यति राम्रो फिल्म अहिलेसम्म मैले हेरेको थिएन। अत्यन्तै खुसी भइयो र हामी त्यहाँबाट चाहिँ मैले प्रवीण पुरी सरलाई खबर गरेँ। कल गर्दाखेरि प्रवीण सर चाहिँ यता पशुपतिमा हुनुहुन्थ्यो। शिवरात्रिको दिन ठुलो मेला लाग्दो रहेछ।
मान्छेलाई सुगर छ, सुगर। यहाँ सुगरले मान्छे मर्नु लागिसक्यो। होइन, यो कुन पार्टीको कार्यकर्ताहरू आयो कि धेरै? चिला लगान, चिला लगान हो।
धेरै बहुत भिडभाड भएछ रे दाजु, अलिकति कन्ट्रोल छैन। हामी त्यतातिर गयौँ, एकदमै भिडभाड, यति भिडभाड थियो कि हामी त्यहाँबाट त्यो भिडलाई छिचोल्नलाई हामी 1-2 घन्टा लागिरहेको थियो तलसम्म। अनि भेट हुनलाई पनि त्यस्तै टन्नै टाइम लागेको थियो। त्यहाँ फ्री फुड स्टलहरू थिए, त्यहाँ हामीले खानेकुराहरू पनि खायौँ। एकदमै भिडभाड थियो त्यहाँ, एकदमै म्युजिक बजाइरहेको भएर मैले चाहिँ त्यो कपिराइट लाग्छ भनेर म्युजिक गर्मी पनि भयो। पछि त्यो माथि निस्कनलाई हामीहरूलाई म त्यहाँ कति 2-3 बजी पुगेको, 4, 5, 6, 7 बजीसम्म हामी त्यहाँ 3-4 घन्टा त्यसमा हराइयो। खास केही थिएन, तर यताबाट उता छिचोल्नलाई त्यति धेरै टाइम लाग्यो। भनेपछि त्यहाँ एकदमै भिडभाड बाक्लो लाग्दो रहेछ मेला, त्यो पनि अलिकति अनुभव लिन पाइयो। त्यस्तै हो। मेन मैले भन्नुपर्ने कुरा चाहिँ मायावी फिल्म चाहिँ एकचोटि अवश्य हेर्नै पर्ने फिल्म छ। एकचोटि जसरी भए पनि मायावी फिल्म चाहिँ तपाईँहरू हेर्नुभएको छैन भने हेरिहाल्नुहोस्। मैले एकचोटिले पुगेको छैन, म अझै मैले त्यति बेला चाहिँ एक्लै हेरेको थिएँ। अब चाहिँ साथीहरू को हुन्छ ठ्याक्कै मिलाएर हेर्नुपर्छ। अब फेरि अर्कोचोटि चाहिँ म हेर्छु। एकचोटिले चाहिँ मलाई मायावी पुगेको छैन, म अझै एक दुईचोटि चाहिँ मायावी हेर्छु। त्यस्तै गरी राज शरणम र रेशम फिलिली पनि एकचोटि चाहिँ हेर्छु। तर मायावी मलाई लास्टै नै मन परेको छ, एकदमै राम्रो छ फिल्म। तपाईँ फर्स्ट चोइस चाहिँ अब मायावीलाई दिनुहोस् कि मायावी चाहिँ एकचोटि जसरी भए पनि एकचोटि हेर्नै पर्ने लिस्टमा राख्नुहोस् मायावीलाई। मायावी धेरै राम्रो बनेको छ फिल्म।